नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा विशेष नमुना सेट लिएर आएको छु र आजको सामग्री शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका आधारभूत तथा माध्यमिक तहका सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र तपाईले आजका प्रश्नहरूमा मध्ये कतिवटा प्रश्नहरूको सही आन्सर दिन सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र भिडियोको अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोधेको छु, त्यसको पनि आन्सर दिनुहोला भन्दै तपाईहरुको लागि आजको पहिलो प्रश्न छ, दिएका मध्ये कुन भनाइ सही छैन? कमा सबैभन्दा लामो दिन हुने ग्रह बुध हो। खमा नासाका अनुसार बृहस्पति ग्रहका 81वटा उपग्रहहरू छन्। गमा पृथ्वीले आफ्नो अक्षमा एक चक्कर लगाउनलाई सौर्य दिन भनिन्छ। घमा मेघ डफ प्लानेट हो। दिएका मध्ये कुन भनाइ गलत छ? अप्सनहरू तपाईँलाई मैले देखाएको छु। कमा सबैभन्दा लामो दिन हुने ग्रह बुध हो। खमा नासाका अनुसार बृहस्पति ग्रहका 81वटा उपग्रहहरू छन्। गमा पृथ्वीले आफ्नो अक्षमा एक चक्कर लगाउनुलाई सौर्य दिन भनिन्छ र घमा मेक डफ प्लानेट हो। तपाईँले सही आन्सर पहिचान गरिसक्नु भएको छ होला। यसको सही आन्सर हो नासाका अनुसार बृहस्पति ग्रहका 81वटा उपग्रह छन् भन्ने चाहिँ सही होइन। नासाका अनुसार बृहस्पति ग्रहका 79 79वटा उपग्रहहरू छन्। प्रश्न number 2, snowballs of frozen gases rock अथवा सूर्यको परिक्रमा गर्ने जमेका ग्यासहरू, चट्टान र धुलोका ब्रह्माण्डीय स्नोबललाई के भनिन्छ? सूर्यको परिक्रमा गर्ने जमेका फ्रोजन ग्यासहरू, चट्टान आदि धुलोका कणहरूले मिलेको ब्रह्माण्डीय स्नोबललाई के भनिन्छ? एस्टेरोइड्स, मेटियोर्स, मेटोराइटिस र कमेट्स। के भनिन्छ होला त? हो, यसको सही आन्सर हो धूमकेतु अथवा कमेट्स भनेर भनिन्छ। याद गर्नुहोला, यस्ता snowballs of frozen gas rock भन्यो भने कोमेट्सहरू हुन्, धूमकेतुहरू भनेर भनिन्छ। जोडा मिलाउनु होला, सही जोडा। क, ख, ग, घ मैले दुईटा समूह दिएको छु। कमा कालाहरी मरुभूमि छ, खमा डेन्युब नदी, गमा उत्तर अमेरिका, घमा एसिया छ भने अर्को समूहमा अमा प्रेरिज, आमा विषमताको महादेश, इमा अफ्रिका र ईमा युरोप। यसरी दुईटा समूहबीच जोडा मिलाउनु होला। तपाईँले सही अप्सन चयन गर्नु होला। कमा छ, पहिलो अप्सनमा, पहिलो एक नम्बर अप्सनमा छ क को इ, ख को इ, ग को आ, घ को अ। अप्सन दुईमा छ क को इ, ख को इ, ग को आ, घ को अ। अप्सन तिनमा छ क इ, ख इ, ग अ, घ आ। र चार नम्बरमा छ क आ, ख इ, ग अ, घ इ। यसरी सही अप्सनहरू सही दुईटा ग्रुप बीच, दुईटा समूह बीच हेर्नु होला। यसको सही आन्सर तपाईँले पक्कै पनि सजिलो छ। क को इ भनेको क कालाहरी मरुभूमि, इ भनेको अफ्रिका हैन। कालाहरी मरुभूमि कहाँ छ? अफ्रिकामा छ। खमा डेन्युब नदी छ, यसको सही आन्सर इ हुन्छ। यो युरोप हो, डेन्युब नदी युरोपसँग मिल्यो यसको। भने गमा उत्तर अमेरिका छ, उत्तर अमेरिका भनेपछि अ प्रेरिज घाँसे मैदान र घमा एसिया छ, एसियाको आ विषमताको महादेश भनेर यसरी सही जोडा हुन्छ। प्रश्न नम्बर 4 मा पटागोनियन डिजर्ट कुन महादेशमा अवस्थित छ? महत्त्वपूर्ण प्रसिद्ध मरुभूमि हो पटागोनियन मरुभूमि भनेर कुन महादेशमा अवस्थित छ त पटागोनियन? अप्सन हेर्नुहोस्, कमा एसिया, ख अफ्रिका, ग उत्तर अमेरिका र घ दक्षिण अमेरिका।
यसरी पटागोनियन मरुभूमि कुन महादेशमा रहेको छ त भन्नुहोला भने यो चाहिँ दक्षिण अमेरिका महादेशको मरुभूमि हो। यो पटागोनियन मरुभूमि कहाँ रहेको छ? दक्षिण अमेरिकामा रहेको छ। प्रश्न नम्बर 5, देखाएका मध्ये सबैभन्दा पूर्वी देशान्तरमा रहेको देश कुन हो? होला पूर्वी देशान्तरमा, पूर्वी गोलार्धमा सबैभन्दा पूर्वतिर कमा भुटान, खमा फिलिपिन्स, गमा हङकङ, घमा सिङ्गापुर। देखाएका मध्ये सबैभन्दा पूर्वी देशान्तरमा रहेको देश कुन हो त भन्नुहोला भने यो चाहिँ फिलिपिन्स हो है। सबैभन्दा भुटान, हङकङ, सिङ्गापुरभन्दा पूर्वमा रहेको देश कुन हो? फिलिपिन्स हो। प्रश्न नम्बर 6 हेरौँ। काठमाडौँ उपत्यकाका 4 भन्ज्याङहरूमा पश्चिममा कुन भन्ज्याङ पर्छ? पश्चिममा भएको भन्ज्याङलाई के नाम दिएको छ? अप्सन हेर्नु त। काठमाडौँ उपत्यका 4वटा भन्ज्याङहरूको नाम दिएको छु मैले। यसमध्ये पूर्वमा पर्ने भन्ज्याङ, सरी पश्चिममा पर्ने भन्ज्याङ कुन हो त? कमा पाटी भन्ज्याङ, खमा साँगा भन्ज्याङ, गमा बाण भन्ज्याङ र घमा चन्द्रागिरी भन्ज्याङ। यसरी दिएका 4 भन्ज्याङमध्ये पश्चिममा पर्ने भन्ज्याङ कुन होला? तपाईँले सँगसँगै भिडियो हेर्दै पनि तपाईँले च्याट गर्न सक्नुहुन्छ। तपाईँलाई आफूलाई कति कन्फिडेन्स हुन्छ, कति सही आन्सर दिन सक्नुहुन्छ। हो, पश्चिमतिर रहेको भन्ज्याङलाई बाणा भन्ज्याङ भनेर भनिन्छ, बाणा भन्ज्याङ। प्रश्न नम्बर 7, शान्ति पिक हिमाल कुन जिल्लामा पर्छ? सजिलो छ, अप्सनहरू हेर्नु, कमा सोलुखुम्बु, ताप्लेजुङ, सङ्खुवासभा, मुस्ताङ। शान्ति पिक हिमाल, शान्ति पिक हिमशिखर कुन जिल्लामा पर्छ त? कुन जिल्लामा अवस्थित छ त भन्नु होला भने सोलुखुम्बु जिल्लामा अवस्थित छ। शान्ति पिक हिमाल कहाँ छ? सोलुखुम्बु जिल्लामा रहेको छ। अर्को प्रश्न छ, नेपालको इतिहाससँग सम्बन्धित छ। जितगढ युद्धको नेतृत्व कसले गरेका थिए? जितगढ युद्धको नेतृत्व कसले गरेका थिए त? तपाईँलाई यसको सही आन्सर मैले देखाइसकेको छु। भक्ति थापा, रणजित सिंह थापा, अमर सिंह थापा, उजिर सिंह थापा। यसको सही आन्सर हो उजिर सिंह थापा है त। प्रश्न नम्बर 9, 42 सालको पर्वमा कसको हत्या भएको थियो? हजुरहरूलाई थाहा छ, नेपालका विभिन्न पर्वहरूको बारेमा जान्नुपर्छ। र 42 सालको पर्वमा कसको हत्या भएको थियो त? कमा धीर शमशेर, खमा राजा राजेन्द्र, ग रणदीप सिंह र भीमसेन थापा। 42 सालको पर्वमा कसको हत्या भएको हो भन्नु होला भने तपाईँले पनि पक्कै पनि यो सजिलो प्रश्न छ, तपाईँले सही आन्सर पहिचान गरिसक्नु भएको छ। यो हो रणदीप सिंहको है। यहाँ रणदीप सिंहको हत्या भएको हो 42 सालको पर्वमा। प्रश्न नम्बर 10, तरवार नाच कुन जातिमा प्रचलित नाच हो? गुरुङ, थारू, लिम्बू, शेर्पा। देखाएका मध्ये कुन जातिमा प्रचलित नाच हो त तरवार नाच भन्नु होला भने यसको सही आन्सर हो थारू जातिमा प्रचलित नाच हो के त? तरवार नाच। प्रश्न नम्बर 11, पारिस्थितिक प्रणालीमा ब्याक्टेरिया फङ्गिसहरू डट हुन्, के हुन् त? तिनलाई के मानिन्छ त? अप्सन हेर्नु छ, उत्पादक, प्राथमिक उत्पादक, जीवपिण्ड, विच्छेदक। यो चाहिँ अप्सन 2 मा प्राथमिक उपभोक्ता भन्न खोजेको साथीहरू हो। पहिलो उत्पादक, दोस्रोमा प्राथमिक उपभोक्ता, तेस्रोमा जीवपिण्ड र चौथोमा विच्छेदक है। प्रश्न अप्सन नम्बर 2 मा अथवा दोस्रो अप्सनमा प्राथमिक उपभोक्ता भनेको हो। यहाँनिर तपाईँ यसलाई उत्पादक होइन कि प्राथमिक उपभोक्ता हो। भनेपछि यो ब्याक्टेरिया फङ्गिसहरू यी आदिहरू के हुन् त? हेर्नु त, हो यिनीहरू के हुन्? डिकम्पोजरहरू हुन्, याद गर्नु होला। विच्छेदकहरू भनिन्छ यिनीहरूलाई होइन, डिकम्पोजर भनिन्छ। ब्याक्टेरिया फङ्गिसहरू के हुन्? डिकम्पोजरहरू हुन् है। प्रश्न नम्बर 12 मा छ, यो युएनएफसिसी को फुल फर्म के हो? भनेपछि युएनएफसिसी महत्त्वपूर्ण छ यो। यसको फुल फर्म, यसको पुरा रूप के हो त? United Nations Framework Convention on Climate Change हो कि, United Nations Forest Conference on Climate Change हो कि United Nations for Climate Change हो कि United Nations Framework of the Conference for Climate Change हो कि भन्दाखेरि यसको सही पुरा रूप हो United Nations Framework Convention on Climate Change हो। याद गर्नुहोला, United Nations Framework Convention on Climate Change हो। प्रश्न नम्बर 13 हो यो। देखाएका मध्ये कुन योजनाको प्रमुख लक्ष्य गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई 18%मा झार्ने थियो? हेर्नुहोस् है, महत्त्वपूर्ण छ। कुन योजनाको लक्ष्य थियो त गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई 18%मा झार्ने? कमा 12औं योजना, खमा 13औं योजना, गमा 14औं योजना र घमा 15औं योजना। हामीले विभिन्न योजनाहरूका प्रमुख लक्ष्यहरू, प्रमुख प्राथमिकताहरू जान्नुपर्छ र देखाएका मध्ये कुन योजनाको प्रमुख लक्ष्य हो त गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 18% झार्ने भन्ने मुख्य लक्ष्य कुन हो त भन्नु होला भने यो चाहिँ 13औं योजनाको लक्ष्य है। 13औं योजनाको लक्ष्य थियो गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कतिमा झार्ने? 18%मा झार्ने। अर्को प्रश्न छ, प्रश्न नम्बर 14 हो, कृषि सुपर्जन कार्यक्रम अन्तर्गत कैलाली कुन खेतीको लागि छनौट गरिएको छ? मकै, गहुँ, धान, भटमास। कुन खेतीको लागि होला त कैलाली? कृषि सुपर्जन कार्यक्रम अन्तर्गत कैलालीलाई कुन खेतीको लागि छनौट गरिएको छ त? हो, यसको सही एन्सर हो गहुँ खेतीको लागि है। कैलाली गहुँ खेतीको लागि कृषि सुपर्जनमा घोषणा गरिएको छ। प्रश्न नम्बर 15 छ, चस्माको आविष्कार कसले गरेका हुन्? चस्मा कसले आविष्कार गरेका हुन् त? कुन वैज्ञानिकले हो त? हेर्नु त, Thomas Edison, Michael Faraday, Tim Berners, Salvino de Armati. चस्माका आविष्कारक दिएका मध्ये कुन वैज्ञानिक हुन् त भन्नु होला भने उनी हुन् साल्भिनो डी अर्माटी भन्ने हुन्, साल्भिनो डी अर्माटी। प्रश्न नम्बर 16 दिगो विकासको ब्रुटल्यान्ड कमिसनको चेयरम्यान को थिए? होइन, ब्रुटल्यान्ड कमिसन हजुरहरूलाई थाहा छ, our common future भन्ने नामक प्रतिवेदन पेश गरेको। ब्रुटल्यान्ड कमिसनका चेयरम्यान, त्यसका अध्यक्ष संयोजक को थिए त? Philip William, Kofi Annan, Gro Harlem, Robert Hose हो। उनीहरूको नामबाटै यो ब्रुटल्यान्ड कमिसन भनेर नाम राखिएको हो। उनको अध्यक्षतामा भएको यो कमिसन हो। उनको पुरा रूप थियो ग्रो हार्लेम ब्रुटल्यान्ड हुने उनको नाम हो ग्रो हार्लेम ब्रुटल्यान्ड। मैले तपाईँहरूलाई यहाँ ब्रुटल्यान्ड भन्ने उनको सरनेम दिइनँ, ग्रो हार्लेम ब्रुटल्यान्ड है उनीहरूको चेयरम्यान, उनी थिए चेयरम्यान ब्रुटल्यान्ड कमिसनको। प्रश्न नम्बर 17, काठमाडौँमा सार्क सचिवालय कहिले स्थापना भएको हो? अत्यन्तै सजिलो छ, 16 जनवरी 1987, 16 फेब्रुअरी 1988, 16 जनवरी 1989, 16 फेब्रुअरी 1990। काठमाडौँमा सार्क सचिवालय कहिले स्थापना भएको हो त भन्नु होला भने यो हो 16 जनवरी 1987मा। याद गर्नुहोला, 16 जनवरी 1987मा काठमाडौँमा सार्क सचिवालय स्थापना भएको हो। अर्को प्रश्न छ, नेपालले युरोपियन युनियनसँग औपचारिक कूटनीतिक सम्बन्ध कहिले स्थापना गरेको हो? नेपालले युरोपियन युनियनसँग औपचारिक कूटनीतिक सम्बन्ध कहिले स्थापना गर्यो त? सन् 1975, सन् 1977, सन् 1985, सन् 1995। कहिले हो त नेपाल र इयु बीच औपचारिक कूटनीतिक सम्बन्ध भएको भन्नुहोला भने सन् 1975मा हो। याद गर्नुहोला, सन् 1975मा नेपाल र इयु बीच औपचारिक कूटनीतिक सम्बन्ध। प्रश्न नम्बर 19 अत्यन्तै सजिलो छ, समसामयिक जुन महत्त्वपूर्ण पनि छ यो, तपाईँले जान्नुभएको छ। जो बाइडेन अमेरिकाका राष्ट्रपति कहिले बने? जनवरी 1, 2021, जनवरी 12, 2021, जनवरी 20, 2021, जनवरी 25, 2021। कहिले हो त जो बाइडेन अमेरिकाको राष्ट्रपति बनेको कहिले हो? हो, जसले अमेरिका is back भन्ने उद्घोष गरेका थिए, अमेरिका is back उनीहरूको उद्घोष हो, उनीहरूको भनाइ हो। र उनी अमेरिकाका 46औं प्रेसिडेन्ट, राष्ट्रपति, अमेरिकाका 46औं प्रेसिडेन्ट हुन् जनवरी 20, 2021मा। अर्को प्रश्न 20 नम्बर, प्रश्न नम्बर 20 हो यो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर कुन जिल्लामा देखिन्छ? महत्त्वपूर्ण प्रश्न छ। काठमाडौँ, बारा, ललितपुर, भक्तपुर। राष्ट्रिय जनगणना 78 को जुन प्रारम्भिक नतिजा अनुसार सबैभन्दा धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर कुन जिल्लामा छ त? ल हेर्नु त कुन जिल्लामा छ भन्नु होला भने यो भक्तपुर जिल्लामा छ है। सबैभन्दा धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर कहाँ छ भन्नु भने देखाएको मध्ये भक्तपुर जिल्लामा छ। प्रश्न नम्बर 21, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भन्छौँ हामीले, एजुकेसन रिभ्यू अफिस। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको परिकल्पना तलका मध्ये कुन कार्यक्रमले गरेको हो? SSRP, SSDP, BPEP, EFA। हेर्नु है, कुनले हो त शैक्षिक गुणस्तर परीक्षण केन्द्रको परिकल्पना गरेको कुनले हो त भन्नु होला भने एसएसआरपीले हो है यो, याद गर्नु होला। एसएसआरपीले विद्यालय क्षेत्र सुधार कार्यक्रमले एसएसआर यो एजुकेसन शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कल्पना गरेको हो, यसको धारणा ल्याएको हो। प्रश्न नम्बर 22, नेपाल सरकारले साक्षर नेपाल अभियान कहिलेदेखि सुरु गर्यो? आर्थिक वर्ष अप्सनहरू हेर्नु त, साक्षर नेपाल अभियान आर्थिक वर्ष 2067-68, आर्थिक वर्ष 2068-69, आर्थिक वर्ष 2069-70, आर्थिक वर्ष 2070-71। नेपाल सरकारले साक्षर नेपाल अभियान कहिलेदेखि सुरु गर्यो त भन्नु होला भने आर्थिक वर्ष 69-70देखि नेपाल सरकारले साक्षर नेपाल अभियान कार्यक्रम सुरु गरेको हो। प्रश्न नम्बर 23, पढाइ लेखाइ र अङ्कगणित सम्बन्धी आधारभूत सिपको विकास कुन अवस्थाको विकासात्मक कार्य हो? याद गर्नुहोला, पढाइ लेखाइ र अङ्कगणित सम्बन्धी आधारभूत सिपको विकास कुन अवस्थाको विकासात्मक कार्य हो त? कमा शैशव अवस्था, खमा पूर्व बाल्य अवस्था, गमा उत्तर बाल्य अवस्था र घमा किशोर अवस्था। पढाइ लेखाइ र अङ्कगणित सम्बन्धी आधारभूत सिप भनेको छ हो। यसको सही आन्सर हो उत्तर बाल्य अवस्थामा हो यो, याद गर्नुहोला। उत्तर बाल्य अवस्थामा मात्रै के हुन्छ? पढाइ लेखाइ सम्बन्धी आधारभूत सिपको विकास हुन्छ उत्तर बाल्य अवस्थामा, याद गर्नुहोला। महत्त्वपूर्ण छ प्रश्न। अर्को प्रश्न छ, मास्लोका तहगत आवश्यकताको श्रृङ्खलामा, याद गर्नुहोला, मास्लोका तहगत आवश्यकताको श्रृङ्खलामा आत्मसम्मानको आवश्यकता पछि कुन आवश्यकताको लागि उत्प्रेरित हुन्छ मान्छे? हुन्छ है, मास्लोका तहगत आवश्यकताको श्रृङ्खलामा आत्मसम्मानको आवश्यकता पछि कुन आवश्यकता पुरा गर्नका लागि व्यक्ति उत्प्रेरित हुन्छ त? कमा स्नेह तथा परस्पर सम्बन्ध, खमा इज्जत तथा प्रतिष्ठा, गमा माया मोह र घमा आत्मप्रकटीकरण। मास्लोको जुन तहगत आवश्यकता अन्तर्गत आत्मसम्मानको आवश्यकता पुरा भइसकेपछि व्यक्ति कुन आवश्यकता पुरा गर्नका लागि उत्प्रेरित हुन्छ त भन्दाखेरि तपाईँलाई थाहा छ, यो आत्मप्रकटीकरण हो। सेल्फ एक्चुअलाइजेसनको लागि मानिस के हुन्छ? उत्प्रेरित हुन्छ। प्रश्न नम्बर 25, देहायका पाठ्यक्रमका ढाँचाहरूमध्ये पुरानो तर प्रचलनमा रहेको कुन हो? हेर्नुहोस् है, देहायका पाठ्यक्रमका ढाँचाहरूमध्ये सबैभन्दा प्रचलित कुन हो र सबैभन्दा पुरानो पनि कुन हो? कमा विषय केन्द्रित पाठ्यक्रम, खमा सिकारु केन्द्रित पाठ्यक्रम, गमा समस्या केन्द्रित पाठ्यक्रम र घमा मुख्य सिकाइ केन्द्रित पाठ्यक्रम। कुन पाठ्यक्रमको ढाँचा हो त जुन पुरानो तर प्रचलनमा रहेको हो? हजुरहरूले पक्कै पनि बुझिसक्नु भएको छ, यो चाहिँ के हो? विषय केन्द्रित पाठ्यक्रम हो है। यो चाहिँ पुरानो भए पनि यसको अझै प्रचलनमा रहेको छ यो विषय केन्द्रित पाठ्यक्रमको ढाँचा। प्रश्न नम्बर 26 हेर्नुहोला, पाठ्य सामग्री विकास गर्ने क्रममा विद्यालय तहका योग्य शिक्षक तथा विषय सम्बन्ध विज्ञहरूलाई प्राथमिकता दिइनेछ भन्ने जुन चाहिँ पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमध्ये कुनमा पर्छ? एउटा नीति हो भनौँ। पाठ्य सामग्री विकास गर्ने क्रममा विद्यालय तहका योग्य शिक्षक तथा विषय सम्बद्ध विज्ञहरूलाई प्राथमिकता दिइनेछ भन्ने पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमध्ये हजुरहरूलाई थाहा छ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अन्तर्गतको क्वेसन हो, जसमा पाठ्यक्रम विकासका विभिन्न सिद्धान्तहरू 14वटा सैद्धान्तिक आधार मानेर गरिन्छ भनिएको छ। त्यसमध्ये कुनमा पर्छ त यो? कमा एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, खमा बाल विकासको अवधारणा अनुरूप पाठ्यक्रम विकास, गमा सक्षमतामा आधारित पाठ्यक्रम विकास र घमा सहभागितामूलक पाठ्यक्रम विकास। दिएका मध्ये पाठ्यक्रम विकासको कुन आधार सैद्धान्तिक आधार अन्तर्गत पर्छ त? हैन, विद्यालय तहका योग्य शिक्षक तथा विषय सम्बद्ध विज्ञहरूलाई प्राथमिकता दिइनेछ भन्ने चाहिँ यो चाहिँ पर्छ सहभागितामूलक पाठ्यक्रम विकास हैन। यो चाहिँ जुन आधार छ, सैद्धान्तिक आधारहरू धेरै छन्, बाल केन्द्रित भन्ने छ, सूचना सञ्चार भन्ने छ हैन, विभिन्न आधारहरूमध्ये सहभागितामूलक हैन, सहभागितामूलक पाठ्यक्रम विकासको आधार अन्तर्गत यो चाहिँ पर्छ। प्रश्न नम्बर 27, कुकुरले मानिसको हुलमा पनि, मानिसको समूहमा धेरै मानिसको हुलमा पनि आफ्नो मालिकलाई देखेर पुच्छर हल्लाउनु के हो? महत्त्वपूर्ण प्रश्न छ। कुकुरले धेरै जनाको बिचमा धेरै मानिसको हुलमा पनि आफ्नो घरको मालिकलाई अथवा आफ्नो मालिकलाई देखेर पुच्छर हल्लाउनु, टाँसिनु, त्यो के हो त? क को उत्तेजनाको सामान्यीकरण, खमा उत्तेजनाको विविधीकरण, गमा उत्तेजनाको सबलीकरण र घमा सम्बन्ध प्रत्यावर्तन। के होला त साथीहरू? यो चाहिँ प्याभलोभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तनसँग पनि सम्बन्धित छ, यसकोसँग यसको हो, यो चाहिँ सम्बन्ध भएको हो। यसरी कुकुरले धेरै मानिसको हुलमा पनि आफ्नो मान्छेलाई चिन्नु भनेको यो उत्तेजनाको विविधीकरण हो है त, उत्तेजनाको विविधीकरण। प्रश्न नम्बर 28, प्राणीको सिकाइको स्वरूप निर्धारणमा पुरस्कारको अपेक्षाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने सिद्धान्तकार को हुन्? पुरस्कारको अपेक्षा गरेको हुन्छ प्राणीले भन्ने चाहिँ सिद्धान्तका अथवा यसको विचार कसको हो? कमा टोलम्यान, खमा वाटसन, गमा ग्याग्ने, घमा प्याभलोभ। यसरी प्राणीले पुरस्कारको अपेक्षा गर्छ, पुरस्कारको अनुपस्थिति पनि प्राणीले सिक्न त सिक्छ, सिकाइ त पुरस्कार बिना पनि हुन्छ, पुनर्बल बिना पनि हुन्छ, तर पुनर्बलले पुरस्कारको अपेक्षा भएको हुन्छ भनेर जुन सिद्धान्तका अथवा यसको विचारका प्रतिपादक भनौँ सिद्धान्तकार को हुन् त भन्नु होला भने टोलम्यान हुन् है। टोलम्यान, उनले लक्ष्य केन्द्रित सिकाइले जोड दिएका छन्, याद गर्नु होला टोलम्यान। प्रश्न नम्बर 29, छोटो समयमा धेरै मौलिक विचारहरू सिर्जना गराउन उपयुक्त विधि तलका मध्ये कुन हो? थोरै समयमा, छोटो समयमा पनि विविध खालका विचारहरू, मौलिक विचारहरू सिर्जना गराउनको लागि उपयुक्त विधि कुन होला? कमा छलफल, खमा प्रश्न उत्तर, गमा मस्तिष्क झन्झा र घमा व्याख्या तथा विश्लेषण। छोटो समयमा धेरै मौलिक विचारहरू सिर्जना गराउनको लागि आवश्यक हुने विधि भनेको के हो त भन्नु होला भने हजुरले बुझिसक्नु भएको छ, प्रश्न सजिलो छ। मस्तिष्क मन्थन पनि भन्छ यसलाई, मस्तिष्क झन्झा, ब्रेन स्टर्मिङ हो है त, ब्रेन स्टर्मिङ हो। प्रश्न नम्बर 30, विद्यार्थीको स्तर छुट्याउने, अङ्क दिने र उत्तीर्ण या अनुत्तीर्ण छुट्याई विद्यार्थीको लेखाजोखा गर्ने यो मूल्याङ्कनको कुन कार्य अन्तर्गत पर्छ? हजुरहरूलाई थाहा छ मूल्याङ्कनका विभिन्न कार्यहरू छन्। मैले हजुरहरूलाई मापन र मूल्याङ्कनसँग सम्बन्धित पनि एउटा भिडियो अपलोड गरिसकेको छु। विद्यार्थीको स्तर छुट्याउने, अङ्क दिने र उत्तीर्ण या अनुत्तीर्ण छुट्याउने लेखाजोखा हुन्छ, यो चाहिँ कुनमा पर्छ त? कमा पथ प्रदर्शन कार्य, खमा शैक्षणिक कार्य, गमा प्रशासनिक कार्य र घमा निदानात्मक कार्य। के होला त? हजुरहरूले यसको सही आन्सर पहिचान गर्नुभएको छ होला। तपाईँले यसको सही आन्सर हो यो शैक्षणिक कार्य अन्तर्गत पर्छ है त। विद्यार्थीको स्तर छुट्याउने, अङ्क दिने, उत्तीर्ण या अनुत्तीर्ण छुट्याउने, यो भनेको के हो? शैक्षणिक कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 6 र 7 मा कतिको आवधिक परीक्षा हुने व्यवस्था गरेको छ? आवधिक परीक्षा कति नम्बरको, कति अङ्कको हुनेछ त?
पाठ्यक्रम प्रारूप 76 को अनुसार कक्षा 6 र 7 मा 40%, 50%, 60%, 70%, कति प्रतिशतको कति भारको होइन 6 र 7 मा आवधिक परीक्षा कति भारको हुनेछ त भन्नु होला भने हो तपाईँलाई थाहा छ 40%को 40 भारको निरन्तर विद्यार्थी मूल्याङ्कन हुनेछ भने यो चाहिँ 60%को 60 भारको के हुनेछ? आवधिक परीक्षा हुनेछ कक्षा 6 र 7 मा। अनि 8 मा फेरि 25% के हुनेछ? आन्तरिक अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन हुनेछ। प्रश्न नम्बर 32, बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलाप अन्तर्गत आंशिक शिक्षक सहयोग समूहलाई उपलब्ध घन्टीको कति प्रतिशत समय छुट्याएको हुन्छ? हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि बहुकक्षा बहुस्तरसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गरिसकेको छु, जसमा खास गरी चारवटा समूह बनाइएको हुन्छ समयलाई घन्टीलाई। यसमा हेर्नु त कमा 10%, खमा 15, 20 र 25। यसमा पूर्ण शिक्षक समूह, आंशिक शिक्षक सहयोग समूह, सहपाठी शिक्षक समूह होइन, स्वयं सिकाइ समूह भनेर चारवटा समूहलाई एउटा घन्टी एउटा पिरियडमा विभिन्न समयमा विभाजन गरिएको हुन्छ, जस अन्तर्गत आंशिक शिक्षक सहयोग समूह अन्तर्गत जुन निश्चित घन्टीको पिरियडको कति प्रतिशत समय छुट्याइन्छ त भन्नु होला भने 25% समय छुट्याएको हुन्छ होइन। उपलब्ध घन्टीको 25% समय आंशिक शिक्षक सहयोग समूहलाई भनेर छुट्याएको हुन्छ। प्रश्न नम्बर 33 हेर्नुहोला, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना निर्माण कार्यदलमा कतिजनासम्म सदस्य हुन्छन्? हजुरहरूलाई मैले विद्यालय सुधार योजना एसआइपी को बारेमा एउटा छुट्टै भिडियो अपलोड गरेको छु। हजुरले थप जानकारीको लागि यसमा भएका उद्देश्यहरू, त्यसका चक्रहरू, तत्त्वहरूको बारेमा हेर्न सक्नुहुन्छ केही दिन अगाडि। यसरी विद्यालय सुधार योजना सहयोग निर्माण जुन पुस्तिका छ 74 जारी भएको छ, जसले विद्यालय सुधार योजना निर्माण कार्यदलमा कतिजनासम्म सदस्य हुन्छ त भनेको छ त? कमा 3, खमा 5, गमा 7, घमा 9 हैन। विव्यासले प्रको अध्यक्षतामा संयोजकत्वमा विद्यालय सुधार योजना कार्यदल निर्माण कार्यदल गठन भएको हुन्छ। त्यसमा 5 सदस्य हैन, सदस्यहरू 5 जनासम्म सदस्य रहन सक्छन्, रहन्छन् भनेर पुस्तिका विद्यालय एसआइपी पुस्तिका 74 उल्लेख गरेको छ। प्रश्न नम्बर 34 हेर्नु, कलेज अफ एजुकेसनबाट कति वर्ष बिएड कार्यक्रम सञ्चालन भएको थियो? कलेज अफ एजुकेसनबाट कति वर्ष बिएड कार्यक्रम सञ्चालन भएको थियो त सुरुमा? कमा हेर्नु छ 2, 3, 4 वर्ष हो कि, खमा 1, 3 र 4 वर्ष हो कि, गमा 1, 2 र 3 वर्ष हो कि, र घमा 2 र 3 वर्ष हो। कति वर्ष हो त? कलेज अफ एजुकेसनबाट कति वर्ष बिएड कार्यक्रम सञ्चालन भएको थियो त भन्नु होला भने 1, 3 र 4 वर्ष बिएड कार्यक्रम सञ्चालन भएको थियो, याद गर्नुहोला। प्रश्न नम्बर 35 हेरौँ त, सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? महत्त्वपूर्ण छ। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख शिक्षकको कुन सक्षमता, जुन शिक्षक सक्षमता प्रारूप 2072 अन्तर्गतको प्रश्न हो, यो महत्त्वपूर्ण छ। कमा सञ्चार तथा सहकारी, खमा विषयवस्तुको ज्ञान, गमा बालबालिका सम्बन्धी ज्ञान र घमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। कुनमा पर्छ त? सहभागिता, शैक्षिक हेर्नु त शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख भन्यो भने यो चाहिँ तपाईँले बुझ्नु होला, यो चाहिँ सञ्चार तथा सहकार्य भन्ने सक्षमता अन्तर्गत पर्छ। 8वटा सक्षमता दिएको छ होइन, त्यस अन्तर्गत पर्छ यो चाहिँ है। अर्को प्रश्न छ, माइक्रो प्रोसेसर प्रविधिमा आधारित कम्प्युटरको पुस्ता तलका मध्ये कुन हो? अप्सन हेर्नु त, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता। माइक्रो प्रोसेसर प्रविधिमा आधारित हामीलाई थाहा छ, हजुरले पक्कै पनि यो जान्नुभएको छ। पहिलो पुस्तामा भ्याक्युम प्रविधि थियो, दोस्रोमा ट्रान्जिस्टर थियो होइन, र यो चाहिँ चौथो पुस्ता हो। माइक्रो प्रोसेसर प्रविधिमा आधारित कम्प्युटरको पुस्ता कुन हो भन्यो भने यो चाहिँ चौथो पुस्ता हो भनेर, फोर्थ जेनेरेसन हो भनेर सम्झिनु होला। प्रश्न नम्बर 37 हेर्नु त, कम्प्युटर अपरेटिङ सिस्टमका मुख्य कार्यहरूमा तलको कुन पर्दैन? हेर्नु है त, कम्प्युटर अपरेटिङ सिस्टम तपाईँलाई थाहा छ, अपरेटिङ सिस्टम र एप्लिकेसन सिस्टम भन्ने दुईवटा सिस्टम हुन्छन् होइन। त्यसमा अपरेटिङ सिस्टमका मुख्य कार्यहरूमा तल कुन पर्दैन? File management, error handling, browsing data, device management. Computer operating सिस्टमका मुख्य कार्यहरूमा, अपरेटिङ सिस्टमले गर्ने मुख्य कार्यमा तलको कुन कार्य होइन त भन्नु होला भने यो चाहिँ ब्राउजिङ डेटा भन्ने चाहिँ यो कार्य हुँदैन। File management, error handling, device management यीहरू हुन्, ब्राउजिङ डेटा होइन। प्रश्न नम्बर 38 हेर्नु होला, सूचना तथा सञ्चार प्रविधि नीति 2072 का प्रमुख लक्ष्यहरू कतिवटा छन्? सूचना तथा सञ्चार प्रविधि नीति जुन 72 जारी भएको छ त्यसका कतिवटा लक्ष्यहरू छन् त? क 5, ख 6, ग 7, घ 8। कतिवटा नीति छन् त भन्नु होला भने यस अन्तर्गत 7वटा मुख्य नीतिहरू 7वटा छन्। याद गर्नु होला, 7वटा मुख्य नीतिहरू छन्। प्रश्न नम्बर 39, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार विद्यार्थीलाई कति समूहमा वर्गीकरण गरिएको छ? जुन कोभिडको कारणले गर्दाखेरि शिक्षा मानव स्रोत विकास केन्द्रले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गर्यो जुन 77, जसमा विद्यार्थीहरूलाई विभिन्न उनीहरूको सेवा तपाईँको सूचना प्रविधिमा आधारित भएर सम्भव कतिको सूचना प्रविधि भएको नभएको होइन भनेर यसरी विभिन्न समूह गठन गरेको छ। कति समूह वर्गीकरण गरेको छ त? 3, 4, 5, 7। कति समूह वर्गीकरण गर्यो त विद्यार्थीहरूलाई भन्नु होला भने यो चाहिँ 5 समूह वर्गीकरण गरेको छ। यसमा कम्प्युटर हुने, मोबाइलहरू हुने होइन, यसरी सूचना प्रविधिका साधनहरू भएका नभएका आवश्यक रूपमा भएका गरेर 5 समूहमा वर्गीकरण गरेको छ। प्रश्न नम्बर 40 हेर्नु, अनाधिकृत रूपमा डेटा प्रयोग गर्ने रोक्नका लागि, अनाधिकृत रूपमा डेटा प्रयोग गर्न रोक्नका लागि बनाइएको सुरक्षा पद्धतिलाई के भनिन्छ? कमा फायरवाल, गमा एन्टिभाइरस, खमा एन्टिभाइरस, गमा क्रिप्टोग्राफी, घमा ब्याकअप पद्धति। यो साइबर क्राइम, साइबर सुरक्षासँग सम्बन्धित छ। अनाधिकृत रूपमा डाटा प्रयोग गर्न रोक्नका लागि बनाइएको सुरक्षा पद्धतिलाई भनिन्छ फायरवाल भनेर भनिन्छ। याद गर्नुहोला, फायरवाल। प्रश्न नम्बर 41 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? हेर्नु है त, स्थानीय सरकार सञ्चालन ऐन 74 उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन त? विद्यालय गाभ्नु तथा बन्द गर्नु, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन, घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। कुन होइन त? स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? हजुर हेर्नु होला त। हो साथीहरू, यो चाहिँ हजुरले पक्कै पनि थाहा छ होला। यो विद्यालय गाभिएका अथवा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन भन्ने छ होइन। विद्यालय गाभ्नु वा यसरी बन्द गर्ने अधिकार छैन स्थानीय तहलाई, तर माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ छ। हजुरले हेर्नु होला राम्रोसँग 23वटा जुन अधिकार सूचीहरूमा गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन भन्ने छ, विद्यालय गाभ्नु तथा बन्द गर्नु भन्ने चाहिँ छैन है त। यस्तै प्रश्न आइदिन सक्छ। प्रश्न नम्बर 42 हेरौँ, नेपालको संविधानको धारा कतिमा कतिवटा सञ्चारका हकहरू व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा र कतिवटा सञ्चारका हकहरू व्यवस्था गरिएको छ त? कमा धारा 18मा 3वटा, खमा धारा 19मा 2वटा, गमा धारा 19मा 3वटा र घमा धारा 19मा 4वटा। नेपालको संविधान 2072 अनुसार कुन धारामा मौलिक हक अन्तर्गत छ र कुन धारामा कति धारामा कतिवटा सञ्चार हकहरू छ त भन्नु होला भने धारा 19मा 3वटा छन् है। सञ्चारका हकहरू कति राखेको छ भन्दाखेरि 3वटा राखेको छ। प्रश्न नम्बर 43 हेर्नु होला, शिक्षा ऐन 2028 का अनुसार शिक्षक भन्नाले के सम्झिनुपर्छ? अप्सनहरू हेर्नु त, कमा विद्यालयका शिक्षकहरू, खमा विद्यालयमा कार्यरत सबै शिक्षकहरू, गमा विद्यालयका अध्यापक, घमा सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकहरू।
शिक्षा ऐन 2028 अनुसार जुन परिभाषा अन्तर्गत शिक्षकको परिभाषा कसरी दिएको छ त भन्नु होला भने हजुरहरूले यो पक्कै पनि जान्नुभएको छ। यसमा भनिएको छ विद्यालयका अध्यापक, शिक्षक भन्नाले विद्यालयको अध्यापक सम्झिनुपर्छ भनेर यसरी परिभाषित गरिएको छ। यस्ता प्रश्नले झुक्याउन सक्छ साथीहरू। प्रश्न नम्बर 44 हेर्नु त, सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समितिको सदस्य सचिवको हुने व्यवस्था शिक्षा नियमावलीमा छ। सामुदायिक विद्यालयको सम्पत्ति संरक्षण समितिको सदस्य सचिव को हुने व्यवस्था शिक्षा नियमावली 59 मा छ त? कमा जिल्ला शिक्षा अधिकारी, खमा प्रमुख जिल्ला अधिकारी, गमा विभ्यासको अध्यक्ष र घमा स्थानीय तहको प्रमुख। प्रश्न राम्रोसँग हेर्नु होला, सदस्य सचिव है त। हो साथीहरू, तपाईँले पक्कै पनि जान्नुभएको छ, प्रश्न सजिलो छ, महत्त्वपूर्ण छ। जिल्ला शिक्षा अधिकारी हुन्छन् सदस्य सचिव भने अध्यक्षमा को हुन्छ? प्रमुख जिल्ला अधिकारी। अध्यक्ष भन्यो भने प्रमुख जिल्ला अधिकारी, सदस्य सचिव भन्यो भने जिल्ला शिक्षा अधिकारी। अर्को प्रश्न छ, 45 प्रश्न नम्बरको प्रश्न हो यो। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार बढुवा सिफारिस उप हैन आएको उजुरी झुट्टा ठहरिएमा उजुरीकर्ताको पहिलो पटकको उजुरी भएमा कति अङ्क घटाइने व्यवस्था छ? जुन शिक्षक सेवा आयोग नियमावली 57मा कुनै शिक्षकले बढुवा उप चित्त नबुझेमा उजुरी गर्न पाउँछ, तर दिएको उजुरी झुट्टा रहे ठहरियो भने, उजुरीकर्ताको उजुरी झुट्टा ठहरियो भने पहिलो पटक उजुरी भएमा कति अङ्क कटाइनेछ त? 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क। कति अङ्क त जान्न पर्छ, यस्तो प्रश्न आइदिन सक्छ। हो, पहिलो पटकको उजुरी हो र झुट्टा रहेछ भने 2 अङ्क हुन्छ भने दोस्रो पटकको उजुरी हो, सोही व्यक्तिले दोस्रो पटक उजुरी गर्यो र त्यो पनि झुट्टा रहेछ भने 3 अङ्क काटिन्छ, याद गर्नुहोला। प्रश्न नम्बर 46 हेर्नु त, समूहमा नमिल्ने पहिचान गर्नुहोला। यो चाहिँ आइक्यूसँग सम्बन्धित छ। अब पृथ्वी, जल, आकाश, समुद्र। समूहमा नमिल्ने पहिचान गर्नु त हजुरलाई थाहा छ, पञ्चमहाभूतभित्र पर्छन्, के के पर्छन् हजुरलाई पक्कै थाहा छ हैन। पृथ्वी, जल, आकाश, तेज, वायु पर्छ हैन। यो समुद्र भन्ने चाहिँ जल अन्तर्गतै पर्छ हैन, यो चाहिँ होइन। पञ्चमहाभूतमा पञ्चतत्त्वहरूमा पृथ्वी, जल, आकाश, तेज, वायु पर्छ, समुद्र चाहिँ होइन है त। प्रश्न नम्बर 47 हेरौँ त, find the antonym to prior. Prior PRIOR प्रायरको opposite meaning, opposite word के होला? फर्मर, प्रिभियस, सब्सिक्वेन्ट, एन्टेरियर। हेर्नु त, यो यस्तो भाषिक बौद्धिकतासँग सम्बन्धित अथवा शब्द बौद्धिकतासँग सम्बन्धित, भर्बल इन्टेलिजेन्ससँग सम्बन्धित नेपाली वा इङ्ग्लिसको एउटा प्रश्न आउँछ तपाईँहरूलाई। एन्टोनिम यसको प्रायरको अपोजिट शब्द के हो त, अपोजिट वर्ड के हो त भन्नु होला भने सब्सिक्वेन्ट हो। यो प्रायर भनेको पहिले भनेको होइन, फर्मर भनेको प्री भनेको, फर्मर, प्रिभियस, इन्टेरियर भनेका पूर्व भन्ने हुन्छ भने पछिको होइन। सब्सिक्वेन्ट भनेको फलोइङ, आउने खालको लेटर भन्ने हुन्छ, पछिल्लो भन्ने हुन्छ, यसको सब्सिक्वेन्ट हो। यो चाहिँ कम्प्लिट गर्नु होला। टेक्स्ट हेर्नु त, 5 4, यसको होरिजेन्टल्ली 5 4 4 160 छ, 8 5 3 240 छ, 7 10 2 अनि वाट कति छ। यसमा तपाईँले लजिक लाउनु होला, तपाईँलाई केही समय लाग्न सक्छ। हजुरहरूलाई मैले थोरै यसको क्लु दिन्छु। यसमा तपाईँले भर्टिकल्ली नहेर्नु होला, होरिजेन्टली हेर्नु होला होइन। पहिलो नम्बरमा हेर्नु त 5, यसमा पहिला 5 4 4 छ होइन, यसलाई 5 इन्टु 4 इन्टु 4 गर्नु, अनि त्यसलाई के गर्नु फेरि डबल गरिदिनुहोस्। 5 चौको 20, 20 इन्टु 4 80 होइन, 80, 80को डबल 160 हुन्छ है। यसरी नै तपाईँले गर्नु होला। यसरी 5 चौको 20, 20 चौको 80 हुन्छ, 80 80 80मा फेरि तपाईँको 80लाई डबल गर्दाखेरि 160 हुन्छ, आएको होइन। त्यसपछि सेकेन्डमा 8 पञ्च 40, त्यहाँ 120 हुन्छ, 120को डबल 240 हुन्छ भने लास्टमा 7 10 होइन, 70 दुना 140, 140को डबल 280 हुन्छ। यसरी यसको लजिक यो हो है त। अर्को हेर्नु त, disease is to hospital as crime is to, हेर्नु है त, डिजिजलाई हस्पिटल हो भने क्राइमलाई के हो? पोलिस, कोर्ट, ल, पनिसमेन्ट। उस्तै उस्तै छ, कन्फ्युजन नहुनु होला। डिजिज रोगलाई हस्पिटल हो भने अपराधलाई के हो त, के होला त, सोच्नु त। हो, सजिलो छ होइन। अपराध भन्ने बित्तिकै हामीले तपाईँले सामान्य पुलिस सम्झिनु होला, पुलिस होइन, खास कोर्ट हो है त। अपराधको डिसिजन गर्ने, अपराधको दण्ड दिने कि नदिने भन्ने सबै कुरा कोर्टले निर्धारण गर्छ। यस कारणले डिजिजलाई हस्पिटलले भने चाहिँ क्राइमलाई के हो? कोर्ट हो, अदालत हो होइन, COURT court. अर्को अब लास्ट प्रश्न साथीहरू, हजुरहरूले यो चाहिँ हेर्नु होला फिगर। यसमा अब कुन आउँछ त, क्वेसन मार्कको ठाउँमा कुन आउँछ, सजिलो छ हेर्नु त। पहिलोमा के छ तपाईँले हेर्नु सक्नुहुन्छ, हरेक बक्सहरूमा एउटा रोमा हजुरले तीन प्रकारको एउटा सर्कल देख्नुहुन्छ, एउटा इन्टु देख्नुहुन्छ, एउटा प्लस देख्नुहुन्छ होइन। त्यसको अगाडि पछाडि मात्रै त्यसको जुन क्रम मात्रै फरक छ होइन। भने पहिलोमा तपाईँले त्यो ब्ल्याङ्क देख्नुहुन्छ, दोस्रोमा एउटा सर्कलले सरी एउटा स्क्वायरले घेरिएको छ होइन तिनवटालाई, र थर्ड रोमा तपाईँले हेर्नुभयो त दुईवटा स्क्वायरले घेरिएको छ। यस कारणले हामीले त्यही चाहिँ खोज्नु पर्यो। यसरी खोज्दाखेरि तपाईँले कुन पाउनुहुन्छ त भन्दाखेरि यहाँ छुटिएको हुन्छ हेर्नु त। यस्तो हरेकमा एउटा मध्ये यहाँ मेरा तपाईँको इन्टु चाहिँ होइन, इन्टु भन्ने फिगर छुटेको छ। त्यस कारणले यो फर्स्ट फिगर हुन्छ है त। के हुन्छ? फर्स्ट फिगर यसको आन्सर हुन्छ। साथीहरू, मैले हरेक भिडियोमा तपाईँलाई एउटा प्रश्न सोध्ने गरेको छु। हजुरहरूले यो प्रश्नको कमेन्ट गर्नुहोला, सही आन्सर चाहिँ एड गर्नुहोला, महत्त्वपूर्ण पनि छ। मच्छिन्द्रनाथलाई के का देवताको रूपमा मानिन्छ? सजिलो प्रश्न छ। मच्छिन्द्रनाथलाई के को देवताको मानिन्छ, के का देवता मानिन्छ है? त्यसको सही आन्सर चाहिँ एड गर्नुहोला। र आजको प्रश्नहरू तुलनात्मक रूपमा अलिकति सजिला जस्तो मान्नुभएको छ होला। तपाईँलाई कस्तो लागेको छ आजको प्रश्नहरू? कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो? कमेन्ट गर्नुहोला भन्दै, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यसरी नै नयाँ नयाँ भिडियोहरू, सामग्रीहरू अपलोड मैले सधैँ गर्छु। यसको लागि तपाईँले सबैभन्दा पहिला तपाईँले यसको नोटिफिकेसन पाउनको लागि घन्टीमा क्लिक गर्नुहोला नजिकैको बेलमा, र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। फेरि अर्को दिन नयाँ विषयवस्तु लिएर आउनेछु। धन्यवाद।